उसलाई मैले सम्पूर्ण कुरा भनेको थिएँ, केही कुरा ढाँटेको थिएन।
किन रुनु भयो?
ऊ त्यसरी पैसा बोकेर गएको छ।
कति धेरै दुःख छ दर्शक महानुभावहरू, यस्तो छ अवस्था उहाँको। राम्रोसँग बच्चालाई काखमा समात्न पनि सक्नुहुन्न, यो हातले अलिकति काम पनि गर्दैन, खुट्टाले पनि काम गर्दैन, बोली पनि स्पष्ट छैन।
किन भएको पैसा पनि त्यहाँ पनि राख्यो।
दर्शक महानुभाव, 3 महिनाको सुत्केरी हुनुहुन्छ, छोरी छ, श्रीमानले भएको पैसा लगेर हराउनु भएको छ। आज यो अवस्थामा बिजोग छ यो परिवार। मम्मीलाई चाहिँ पिट्नुहुन्थ्यो किन बाबाले?
एक दुई फेरबाट पिट्नुहुन्थ्यो।
एक दुई फेर पिट्नुहुन्थ्यो। 3 महिनाको सुत्केरी श्रीमतीलाई छोडेर अनि अर्की छोरी छोडेर घरमा बिजोग अवस्था पारेर घरको पैसा समेत लगेर भाग्नु भएको छ दर्शक महानुभावहरू। बहिनी यो समात्नु, केही न केही भए पनि थोरै हुन्छ, तपाईँले सुत्केरी खर्च चाहिँ पाउनुपर्छ, सुत्केरी खर्च नै सम्झिनुहोस्। अलिकति रूपमा भए पनि बोली पनि तपाईँको प्रष्ट रहने रहेछ। 3 महिनाको सुत्केरी श्रीमतीलाई छोडेर र एउटा छोरीलाई छोडेर श्रीमानले बचेको घरको पैसा लगेर भाग्नु भएको छ भन्दा
आमा छैन घरमा, खाने खालि 1 केजी आधी केजी, दिनमा 1.5 केजी चामल लाग्छ साँझ बिहान। अब श्रीमान भएको पनि घरमा भएको पनि नथनिङ्ग पारेर सबै पैसाहरू लिएर जानुभएको छ। घरमा खाने खर्चहरू ल्याइदिनुहुन्न।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज एउटा यस्तो भिडियो लिएर उपस्थित भएको छु जुन भिडियो हेरिसकेपछि सबैजनालाई एकदमै नराम्रो लाग्छ। दर्शक महानुभावहरू, सुरुमा पहिला यहाँ 3 महिनाको सानो बच्चा छ, त्यसपछिको अर्की छोरी छन्, त्यसपछिको आमा यता हुनुहुन्छ। दर्शक महानुभावहरू, यो तिनजनाको यो परिवारलाई छोडेर बुबा भने घरको अलिकति भएको सम्पत्ति लिएर भाग्नु भएको छ अथवा हराउनु भएको छ। 4-5 दिन भयो, आज कन्ट्याक्टमा हुनुहुन्न, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ थाहा छैन। दर्शक महानुभावहरू, 3 महिनाको सुत्केरी श्रीमतीलाई छोडेर र एउटा छोरीलाई छोडेर श्रीमानले बचेको घरको पैसा लगेर भाग्नु भएको छ भन्दा एकदमै नराम्रो लाग्छ दर्शक महानुभाव। तर त्यस्तै भएको छ। आज यो बच्चालाई खुवाउने के, त्यो छोरीलाई खुवाउने के, आफूले के खाने, अलिकति रूपमा शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ उहाँ, तर यो अवस्थामा यति धेरै बिजोग भएर बस्नुभएको छ। आज हामीले यो भिडियो बनाएका छौँ त उहाँको श्रीमानलाई भेटाउनको लागि बनाएका छौँ दर्शक महानुभावहरू। बाँकी उहाँसँग कुराकानी गर्छु, त्यसपछि उहाँको फोटो पनि हामीले राख्नेछौँ। जहाँ देख्नुहुन्छ, कसैले देख्नुभएको छ भने अथवा चिनजानको हुनुहुन्छ भने सम्पर्कमा ल्याइदिनु होला, यति मात्रै भन्न चाहन्छु। सुरुमा म थोरै कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम मनमाया श्रेष्ठ,
मनमाया श्रेष्ठ। कति वर्षको हुनुभयो?
26 वर्ष,
26 वर्षको। कति महिनाकी सुत्केरी हुनुहुन्छ?
3 महिनाको।
3 महिनाको। 3 महिनाको सुत्केरी अवस्थामा, सुत्केरी स्याहार पाउनुपर्ने अवस्थामा यति धेरै दुःख खेपेर बस्नु भएको छ, के भएको छ भन्नु त?
अब श्रीमान भएको पनि घरमा भएको पनि नथनिङ्ग पारेर सबै पैसाहरू लिएर जानुभएको छ। घरमा खाने खर्चहरू ल्याइदिनुहुन्न। अब छोरीलाई के स्कुल पठाएर भने पनि डर गर्नुहुन्छ। छोरीलाई पढाएर अर्काको घरमा जाने जातलाई धेरै पढाएर धेरै खुवाएर के नै हुन्छ र, आफूले खाने हो हेनतेन भन्नुहुन्छ। अब घर बसे पनि टन्न आफै मात्रै आफू सासुत खाना पकाउने हो, आफू मात्रै खाने हो, खा पनि भन्ने होइन। राति पनि जति बेला पनि उसलाई खान कतिखेर भोक लाग्छ, सासुत पकाउने हो, खाने हो। हामीले के खायो, कसरी बसेछ, घरमा कति ऋण छ, घरमा घरबेटीले कति कराएको छ, त्यो कहिल्यै वास्ता गर्दैन। तर पनि म चुप्प लागेर श्रीमान हो, अब जे जस्तो भए पनि एउटा पहरादार हो, एउटा आफूलाई छेक्ने, हावाहुरीबाट छेक्ने एउटा साथी हो भनेर म चुप्प लागेर आज तक खेपेर बसेको थिएँ। त्यही पनि आज यस्तो अवस्थामा 3 महिनाको सुत्केरीमा सबै चिजहरू दिने ठाउँमा छोडेर जानुभएको छ। कहाँ छ के छ थाहा पत्ता पनि छैन। मेरो मोबाइल अलिकति मेरो सहारा, डिप्रेसनको सहारा भनेको मोबाइल थियो, त्यो पनि छैन। अनि घरमा 15-20 हजार पैसा पनि त्यो पनि नानुभएको छ। यस्तो अवस्थामा कहाँ हुनुहुन्छ के फोन गर्यो कि दिनमा हजारचोटिभन्दा बढी मिसकल त्यहाँ बस्यो होला। त्यो बरेकमा राख्न जान्दैन किनकि मेरो अटोमेटिक मोबाइल छ होइन, मलाई त्यो मोबाइल पनि अरूलाई नै 6000मा नगरी खाऊ न त, तिमीलाई राम्रो हुन्छ भने साथी हुन्छ भने गरी खाऊ निको भनेर एकजना दाइले दिनुभएको हो 4 वर्ष अगाडि। मैले
भनेपछि घरको मोबाइल र 18-20 हजार पैसा थियो, त्यो सबै लगेर श्रीमान भाग्नुभयो।
भाग्नुभयो।
कति भयो आज भाग्नुभयो, हराउनु भएको अथवा कन्ट्याक्टमा नआउनु भएको कति भयो?
आज 4 दिन भइसक्यो।
4 दिन भयो।
हजुर,
केही कुरा भएर गएको जानुभएको थियो, झगडा परेको थियो, मनमुटाव केही भएको थियो जानुभन्दा अगाडि?
त्यस्तो केही पनि भएको थिएन। त्यही छोरीलाई मैले स्कुल पढाउनु पर्छ, सबै अनलाइनमा पढ्छ। नखै नखै एउटा बाबुआमा नभएको बच्चा त्यसै हिँड्दाखेरि मेरो मन पनि रुन्छ। मैले त्यही भएर चुप्प लागेर बसेँ। ऊ कराइराखेको थियो, तेरो छोरी जेसुकै गर, जे पनि तेरा नै हेर्छस्, घरको के मलाई के बताउँछस् हेनतेन भनेर कराइराखेको थियो। त्यति न्युमा काममा पनि जान्न, यताउता पनि गर्दैन भनेर न्यु खोजेर झोला बोकेर हिँडेको थियो। त्यो 10-12 बजेतिर त्यो फर्काएर ल्याएर झोला चाहिँ उसको झोला घर राख्यो। अनि घरमा अब जे होस् मैले बाबुलाई नुहाइदिँदै थिएँ, धेरै गाह्रो भयो। यसलाई फोहोरमा नबस्ने बच्चा, अलिकति सफा चाहिन्छ बच्चालाई भनेर त्यो दिन अगाडि घाम लागेको थियो। अनि नुहाइदिन थालेँ। ऊ ट्याक्क आयो, कराउँदै रन्डी र फोहोरी अनेक तरह भन्दै थियो, मुख छाड्दै थियो। मैले चुप्प लागेर यसको बानी यस्तै हो, रिसाइराख्यो होला भनेर चुप्प लागेर बाहिर नुहाइदिन थालेँ। उसले त्यही न्युमा पैसा पनि मैले किनकि बिहान भनेको थिएँ चामल छैन घरमा, खाने खालि 1 केजी आधी केजी, दिनमा 1.5 केजी चामल लाग्छ, साँझ बिहान 1 केजी किनेर हुन्न, बरु 1000 रुपियाँ नानु हजुरसँग 700-800 कामबाट आएको छ, 1800मा त एक बोरा चामल आउँछ नि त 30 केजीको, त्यही चामल ल्याएर राखिदिनु न त, अरू केही नभए पनि दाल भात भए पनि बच्चालाई टाइममा खुवाउनुहुन्छ। सुत्केरी अवस्थामा मैले नखाइकन दुध कहाँबाट खुवाउने त्यसलाई, दुध बाहेक मैले केही पनि खुवाउँदैन आज तक। मैले जाउरो उसलाई सर्वोत्तम पिठो होइन आफै बनाएर खुवाउन थालेको थिएँ। उसले यस्तो बच्चालाई खुवाउन हुन्न, उसको दिदीले सुत्दा बच्चाको निभरे त्यो ठुलो हुन्छ, निभर भोलि पर्सि निभरे काम गर्दैन, यस्तो नखुवाऊ, जति सक्दो आफै पेरेर खाऊ, बच्चाले दुध खुवाएर पुग्छ भनेर उसको दिदीले इन्डियाबाट सुत्दा मलाई गाली गर्नुभयो क्या, मैले केही पनि भनेन।
भनेपछि ठिक छ, त्यो पनि कुरो गरौँला। अनि अहिलेसम्म फोन लागेन, कन्ट्याक्टमा हुनुहुन्न, आज 4-5 दिन भयो,
फोन हिजो साँझ 10 बजे तक फोन गर्थ्यो, जे जस्तो भए पनि श्रीमान हो मैले बोलाउँछु भनेर फोन हानिराखेको थियो। म्यासेज यसबाट गर्नु मिल्दैन, म्यासेज पनि रिप्लाई भनेर यहीँ भएको म्यासेज पठाएको थिएँ, त्यो पनि उसले त हेऱ्यो होला, तर उसले फोन रिप्लाई आएन, अनि मिस कल पनि आएन, केही पनि आएन के।
रिप्लाई आएन। अब यसरी 3 महिनाको सुत्केरी हुनुहुन्छ, सानो बच्चा काखमा छ, अर्की छोरी छ, आफू अलिकति रूपमा भए पनि बोली पनि तपाईँको प्रष्ट रहने रहेछ, हात र खुट्टा अलिकति अपाङ्ग पनि हुनुहुन्छ, शारीरिक रूपमा होइन अशक्त पनि हुनुहुन्छ। यस्तो अवस्थामा सुत्केरी अवस्थामा छोडेर श्रीमानले जाँदा कति चित्त दुख्दो रहेछ, दुख्छ कि दुख्दैन?
चित्तको त कुरै नगर्नु।
कसरी खानुभएको छ, कसरी बस्नु भएको छ, यो सुत्केरी अवस्थाको हुनुहुन्छ। दर्शक महानुभाव, 3 महिनाको सुत्केरी हुनुहुन्छ, छोरी छ, श्रीमानले भएको पैसा लगेर हराउनु भएको छ। आज यो अवस्थामा बिजोग छ यो परिवार। यतिखेर उहाँ श्रीमानले पनि हेर्दै हुनुहुन्छ भने केही छ भन्नुपर्ने तपाईँले भन्नु त? सुरुमा के भयो, के सम्झिनु भयो, किन आँखाबाट आँसु आयो भन्नु त, के सम्झिनु भयो?
अब म एक्लै जे जस्तो भए पनि मैले गरेर खाथेँ। मैले त अब जन्मेदेखि नै म एक्लै दुःख गरेर खाने व्यक्ति हो, खाइराखेको थिएँ।
उसलाई मैले सम्पूर्ण कुरा भनेको थिएँ, केही कुरा ढाँटेको थिएन। उसलाई मैले आफूले कसरी हुन्छ खुवाएको पनि थिएँ, तर उसले कहिले पनि वास्ता गरेन। तर पनि घर त थियो, अनि घर पनि छोडेर घर अन्त पर बनाएर बस्छु भनेर त्यहाँ अलिकति भएको पैसा पनि त्यहाँ पनि राख्यो। त्यहाँ अलपत्र छ। आज पनि बिहान त्यो जग्गा धनी अनि हामीले घर भेटे यताउता मिलेर त्यो बत्तीहरू हालिदिने काम गरिराखेको थियो। अब अर्काले कति दिन गर्छ, दुई पैसा छैन, ऊ काम गर्ने भाइ लगाइराखेको छ, घरमा पैसा छैन। ऊ त्यसरी पैसा बोकेर गएको छ, उसको ऊ फर्केर आओस् जहाँ भए पनि होइन। यति बच्चा छ, उसको छोरा छ, उसले त हेर्नु पर्यो नि त छोरा।
तपाईँलाई के लाग्छ, श्रीमान छोडेर अन्त्य कतै गएको हो कि अर्कै केटी लगेर गएको हो कि अथवा आफ्नो पहिलाको श्रीमतीसँग गएको हो कि के जस्तो लाग्छ तपाईँलाई मनमा?
ऊ त जान त परैको श्रीमती थिम गएको छ होइन। मेरो विचारमा मैले उता पनि कन्ट्याक्ट गरेको थिएँ उसको साथीहरूलाई, उसको साथीको ठाउँमा गएको रहेनछ होइन। किनकि त्यहाँ जतिखेर पनि केही दुःख सुख जतिखेर पनि त्यहाँ जाने मान्छे हो गरे त्यो त्यहाँ गएको छैन। उसको श्रीमती उसको घर बस्नेबाट अलिकति 2-3 किलोमिटर दूरीको आसपासमा तिनीहरू टाढा छन्, त्यहाँ पुगेको छैन गरे होइन। उसको श्रीमती कहाँ गएकै हुनपर्छ, त्यही हो।
गएकै हुनुपर्छ, त्यही लाग्छ। छोरी के भयो, तिमी किन रोयौ त? तिम्रो नाम भन त।
रेबिका श्रेष्ठ।
रेबिका श्रेष्ठ। कति वर्ष कि भयो?
8।
7 वर्षको। बाबा कहिलेबाट हराउनु भएको, कहिले जानुभयो बाबा घरबाट भागेर?
निको अस्ति।
निको अस्ति। याद आउँछ किन त तिमीलाई बाबाको?
आउँछ।
आउँछ। माया गर्नुहुन्थ्यो तिमीलाई बाबाले?
गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। तिमीले पिट्नु पनि हुन्थ्यो हो बाबाले? किन पिट्नुहुन्थ्यो छोरी भन त?
कहिले कहिले आउँदाखेरि पिट्नुहुन्थ्यो।
पिट्नुहुन्थ्यो। अनि मम्मीलाई चाहिँ पिट्नुहुन्थ्यो किन बाबाले?
एक दुई फेरबाट पिट्नुहुन्थ्यो।
एक दुई फेर पिट्नुहुन्थ्यो। तिमीले सम्झाउँथेनौ मेरो मम्मीलाई नपिट्नु भनेर? डराउने है, उसलाई चाहिँ पिट्ने।
उसलाई सानो सानो कुरामा पनि पिट्ने, अनि स्कुलको फी उसलाई पढाउँदैन भन्छ। छोरी मान्छे अर्काको घरमा जाने जात हो, किन पढाउनु पर्यो भन्छ। मैले त्यति राम्रो स्कुलमा खाइ नखाइ भर्ना गर्दै थिएँ, स्कुलको फी पनि तिर्न नसकेर कति 6 महिनाको तिरेँ, 6 महिनाको स्कुलको फी तिर्न बाँकी थियो कि म पनि काम गर्न सकेन। अनि मैले सरलाई पनि भनेको, यो वर्ष नतिरे पनि फाइनल एक्जाम गर्न दिनु, म तिर्छु, मेरो छोरी हो। म यो स्कुल जस्तो राम्रो अरू स्कुल लगाएको छैन, किनकि ऊ होस्टेलमा थियो पहिला। अनि होस्टेलबाट ल्याउँदाखेरि उसले क ख ग घ नेपाली अक्षर यति फोहोर थियो कि त्यो अक्षर सुधारेँ मैले। एबिसिडी बाहेक केही आउँथेन, 2 वर्ष राखेँ त्यस्तो। अनि मैले त्यो स्कुलमा 2 महिना पढाउँदाखेरि ए प्लस आयो। अनि म आफै खुसी भएँ, जे भए पनि मेरो छोरीले पढ्छ, पढाउनु पर्छ भनेर पढाइराखेको थिएँ। बिचमा उसले न काम गरेर तिरौँला, काम गरेर तिर्छु, 1 महिना काम गरेपछि 20-25 हजार आइहाल्छ तिर्छु भन्दा भन्दा उसले पैसा अब खप्टाउँदै खप्टाउँदै गयो। अन्तिममा मलाई पनि गाह्रो भयो, तिर्न सकेन। म स्कुलमा गएँ, सर मैले जम्मा 20,000 तिर्छु अहिले भने 40,000 तिर्नु बाँकी थियो होइन। अनि त्यतिखेर मसँग अङ्कलले दिनुभएको 10,000 भन्दा भएन क्या। अनि
तिर्न सक्नु भएन अनि पढ्न गएको छैन छोरी, पैसा तिर्न नसकेर होइन त।
म तिर्न सकेन, पढ्न गएको छैन त्यहाँबाट। हजुर,
श्रीमानको नाम चाहिँ के रे?
भीमबहादुर बुढा।
भीमबहादुर बुढा। दर्शक महानुभावहरू, यो फोटो तपाईँले देख्नुभएको छ छैन? म थोरै जुम गरेर पनि देखाउँछु तपाईँलाई। उहाँ हुनुहुन्छ भीमबहादुर बुढा, धनगढीको हुनुहुन्छ है।
भीमबहादुर बुढा धनगढीको हुनुहुन्छ। यहाँ 3 महिनाको श्रीमतीलाई छोडेर, 3 महिनाको सुत्केरी श्रीमतीलाई छोडेर अनि अर्की छोरी छोडेर घरमा बिजोग अवस्था पारेर घरको पैसा समेत लगेर भाग्नु भएको छ। दर्शक महानुभावहरू, उहाँलाई देख्ने बित्तिकै कसैले चिन्नुहुन्छ, कसैले देख्नु भएको छ, वरिपरि कतैको बस्नुहुन्छ भनेपछि पक्कै पनि तपाईँले सम्पर्क गर्नुहोला। हामीले नम्बर राखिदिनेछौँ र यो फोटोलाई अझै पनि राम्रोसँग देखाउनको लागि म स्क्रिनमा पनि राखिदिनेछु। दर्शक महानुभावहरू, भीमबहादुर बुढा धनगढी हो उहाँको घर। उहाँले 3 महिनाको श्रीमती, सुत्केरी श्रीमतीलाई छोडेर चाहिँ जानुभएको छ। हामीले स्क्रिनमा राखिदिनेछौँ, तपाईँले कतै देख्नु भएछ भनेपछि पक्कै पनि सम्पर्क गर्नुहोला। अहिले के छ त, गरी कसरी खानुभएको छ? खाना पनि छैन होला, यस्तो अवस्थाको हुनुहुन्छ, सुत्केरी अवस्थाको हुनुहुन्छ, सुत्केरी स्याहार पाउने ठाउँमा यसरी दिनरात आँसु मात्रै खाएर बस्नु परेको छ।
यति फोन गर्नुभएको थियो कि बिहानै आयो होला, यति धेरै सेकेन्ड सेकेन्ड हामी काममा थियौँ।
धेरै फोन गर्नु हो हो, के भयो भन्नु त, के भयो? नरुनुहोस् नरुनुहोस्, कति धेरै दुःख छ दर्शक महानुभावहरू। यस्तो छ अवस्था उहाँको, राम्रोसँग बच्चालाई काखमा समात्न पनि सक्नुहुन्न, यो हातले अलिकति काम पनि गर्दैन, खुट्टाले पनि काम गर्दैन, बोली पनि स्पष्ट छैन, अनि साथमा 3 महिनाको बच्चा छ, छोरी छ, श्रीमानले भएको पैसा लगेर जानुभयो, बिजोग पार्नु भएको छ। तपाईँ भीमबहादुर बुढा, तपाईँ कतै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ यो भिडियो भनेपछि तपाईँ तुरुन्त फर्केर आउनुहोस्। 3 महिनाको सुत्केरी श्रीमतीलाई यस्तो बिजोग पारेर तपाईँले जाने अधिकार छैन। त्यो बच्चालाई केही पनि थाहा छैन, त्यो छोरीलाई केही पनि थाहा छैन र यो श्रीमतीलाई पनि थाहा छैन। तपाईँको मायाले, तपाईँको यादले उहाँहरू दिनरात रुनुभएको छ। घरमा खाना छैन, लाउन छैन, सुत्केरी अवस्थाको हुनुहुन्छ, एउटा तातो पानी खानै सक्ने स्थिति छैन। तपाईँले यसरी चटक्कै छोडेर जान पाउनुहुन्न। दर्शक महानुभावहरू, यो भिडियो धेरै सेयर गर्नुहोस्, एकदमै सेयर गरिदिनुहोस् ताकि यो यस्तो प्रकारको श्रीमानलाई चाहिँ हामीले भेटाउन सकौँ। उहाँ हुनुहुन्छ श्रीमान वरिष्ठ, उहाँले चाहिँ 3 महिनाको सुत्केरी श्रीमतीलाई यसरी छोडेर जानुभएको छ, केही पनि छैन घरमा। जहाँ देख्नुहुन्छ सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। बानी उहाँको पहिला कुटपिट गर्ने बानी पनि थियो तपाईँलाई?
अब पहिला त मसँग लगभग 1 वर्ष तक त उसले पहिला रक्सी खान्थ्यो, एकदमै मैले छुट्टै भएको थिएँ, राम्रै थियो। जब उसको छोराहरू छ भनेर ऊ सम्पर्कमा आएपछि उसले रक्सी खाने, बाहिर पैसा छोराहरूलाई दिने, यताउता गर्ने गऱ्यो। घरमा पनि 2 महिना भयो घरबाट अस्ति कराउँदा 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 6000 ल्याएर दिएको थियो, त्यसपछि दिएको छैन। सबै म आफै हेर्नुपर्छ। अहिले यो अवस्थामा छु, चामल छैन, केही छैन। घरबेटीले यहाँबाट अब 6 गते त मेरो महिना म छ, घरबेटीको केही दोष छैन, किनकि उसले दुईवटा कोठा, आफ्नो कोठा त अब लगाउन पाउनुपर्छ। हामीले यत्रो महिना हेल्प गर्नुभयो होइन, अनि हरेक कुरामा हेल्प गर्नुभएको छ घरबेटी अङ्कलले पनि। त्यही भएर अब कोठा सर्यो भनेर ठाउँ पनि त्यहाँ टर बनाउने ठाउँ पनि हेरिदिनु भयो। अनि पानी छैन, त्यहाँ सरिहाल्यौँ भने पनि ढोका छैन, पानी छैन, कसरी सारौँ, यत्रो बच्चा छ, यत्रो सामान छ, कसरी सारौँ, आफू गर्न सक्दैन, धेरै बिजोग छ, कतैबाट दुई पैसा सहायता छैन। माइती अब माइतीलाई गुहारौँ भने पनि आफ्नो माइती भन्ने कोही छैन। बच्चैदेखि म यस्तै एक्लै जन्मेँ, एक्लै, कोही पनि मलाई आज तक अब कापी कलम सुद्धा आज तक किनिदिएको रेकर्ड छैन कसैले पनि। मेरो कान्छो बुवाहरू हुनुहुन्थ्यो, कान्छो बुवाहरूले पनि मेरो बुवाको सम्पत्ति धेरै नै थियो। अहिले त्यो ठाउँमा हुन्थ्यो भने 1-1.5 करोड आउने सम्पत्ति थियो कि 35-36 हात नाम जग्गा थियो, पछाडि त थुप्रै थियो, अनि त्यो थाहा भएन। अब त्यो पनि कान्छो बुवाले मेरो दुईवटा छोरा, मेरो छोराछोरी र दाइको छोराछोरी एउटै हो भनेर कागज बनाइकन सानोमा अब लिएर जानुभयो। त्यसपछि हामीलाई जबरजस्ती नेप्से नगाडेर त्यो सम्पत्ति बेचेर खानुभएछ। मैले त्यसपछि केही पनि उहाँ कान्छो बुवासँग पनि धेरै लडेँ, धेरै लडेँ, सहेँ, 2 वर्ष बसेँ। कान्छो बुवाले पढ्न पढाउँछ बाठो हुन्छ भनेर पढ्नु पनि दिएन होइन।
उहाँले बच्चालाई समात्न पनि सक्नुहुन्न, यो हातले अलिकति पकड पनि छैन दर्शक महानुभावहरू, घरमा चामल पनि छैन। अहिले
साथी सरसर हुन्छ अनि।
अनि हो, कपडा राम्रोसँग सार्न सक्ने अवस्था पनि छैन छोरीले।
ए।
भनेपछि घरमा चामल पनि छैन, सुत्केरी त अब स्याहार कसरी पाऊँ कसरी पाऊँ होइन त?
छैन।
केही पनि छैन घरमा। के खायो त बिहान छोरीले?
बिहान दाल भात अनि अन्डा।
अन्डा खायो। अनि मम्मी रुनुहुन्छ कि रुनुहुन्न? तिमीलाई तिम्रो अगाडि रुनु भएको छ मम्मी एक्लै? के भनेर रुनुहुन्छ भन त?
थाहा छैन।
थाहा छैन। मम्मीले चाहिँ तिमीलाई के भनेर के भन्नुहुन्छ, के भन्नुहुन्छ, के के भन्नुहुन्छ मम्मीले तिमीलाई?
किन भन्नुहुन्न?
तिमीलाई चाहिँ मम्मीको माया कति लाग्छ भन त?
धेरै।
धेरै लाग्छ हो। आज दुःख छ कि छैन मम्मीलाई?
छ।
के के दुःख छ भन त?
थाहा छैन।
थाहा छैन हो। ओके दर्शक महानुभावहरू, यो घरमा केही पनि छैन। उहाँ बहिनीको अवस्था यस्तो छ, दुईटा, एउटा काखमा 3 महिनाको बच्चा छ, एउटा उतातिर छोरी छ, आफू यो अवस्थामा हुनुहुन्छ। श्रीमानले भएको पैसा पनि लगेर भाग्नुभयो। अब घरमा खाना केही पनि छैन भनेपछि आज यो सानो सहयोग रकम दिएर जाँदैछौँ। सुनिता पाण्डे दिदी हुनुहुन्छ, उहाँले पठाइदिनु भएको थियो। जहाँ दुःख छ त्यहाँ दिनु भाइ भनेर भन्नुभएको थियो। एउटा परिवारलाई अस्ति दिएका छौँ, आज अर्को परिवारलाई यो परिवारलाई दिँदैछौँ। यो 5000 रकम छ। बहिनी यो समात्नु, केही न केही भए पनि थोरै हुन्छ। तपाईँले सुत्केरी खर्च चाहिँ पाउनुपर्छ, सुत्केरी खर्च नै सम्झिनुहोस्। के के खान मन छ, अलि पोसिलो रसिलो के के खानु छ त्यो खानु होला है त।
हजुर हुन्छ।
केही भन्न चाहनुहुन्छ यतिखेर? तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ यो भिडियो भनेपछि केही सन्देश छ श्रीमानलाई?
अब जहाँ भए पनि पैसा त्यसरी झिकेर गर्छ। यहाँ अल्पत्र अवस्था छ, जहाँ भए पनि फर्केर आउँछ होइन, उसको छोरा सम्झेर। अब के भन्नु, त्यस्तै मेरो बच्चाको लागि अब जे भए पनि मेरो छोरीको लागि सबैजनाले सहयोग गरिदिनु। उसलाई राम्रोसँग पढाउन चाहन्छु होइन। पढाइमा पनि ट्यालेन्ट छ ऊ। म उसलाई कहीँ पनि राख्न चाहँदिनँ, म सँगै राख्छु, किनकि मेरो सहारा भन्नु ऊ छ अहिले होइन। मलाई सबैजना जहाँ जहाँ जतिले हेर्नुभएको छ होइन, धेरै सहयोग धेरै थोरै मनकारी दिदीबहिनी दाजुभाइहरूले सहयोग गरिदिनु। मेरो छोरालाई हुर्काउनको लागि केही समयपछि म सकेँ भने मैले पनि काम गरेर खान्छु। मैले थोरै भए पनि जग्गा उता भाडामा लिएर कुखुरा पाल्छु भन्ने सोचेर बसेको छु।
सोच्नु भएको छ। ओके दर्शक महानुभावहरू, यति नै भन्न चाहन्छु, एकदमै दुःख छ। तपाईँले म स्क्रिनमा राखिदिनेछु त्यो उहाँको श्रीमानको फोटो, भीमबहादुर बुढा हुनुहुन्छ, उहाँलाई जहाँ देख्नुहुन्छ कसैको वरिपरि बस्नुभएको छ, चिन्नु भएको छ भने सम्पर्कमा ल्याइदिनु होला। यसरी बिल अलपत्र पारेर जानुभएको छ यो 3जना परिवारलाई। जति सक्नुहुन्छ तपाईँले यो परिवारको लागि पनि सक्नुहुन्छ भने सानो सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। बाँकी यति नै भन्न चाहन्छु, कसैले सहयोग पठाउनु भएछ अथवा श्रीमान कन्ट्याक्टमा आउनुभएछ, तपाईँलाई फोन गर्नुभयो अथवा हामीलाई कसैबाट फोन आएछ भने हामी फेरि पनि आउँला, हामीलाई के के हुन्छ भन्दै राख्नु होला है त। र नरोइकन बस्नु, सुत्केरी अवस्थाकी हुनुहुन्छ, राम्रोसँग पोसिलो खाना नपाए तापनि जति जे छ त्यसरी खानु, ज्वानैकै झोल भए पनि राम्रोसँग खाएर बस्नुहोला, रुने काम नगर्नुहोला, अनिदो नबस्नुहोला, जसरी हुन्छ मनलाई सम्हाल्ने प्रयास चाहिँ गर्नुहोला है त।
ल
केही भयो, मनमा पीडा भयो, कसैसँग कुरा गर्न मन लाग्यो, कोही पनि कुरा गर्ने भएन भने एकचोटि हामीलाई फोन गर्दा पनि हुन्छ।
हजुर हुन्छ
एकछिन मनका कुराहरू त्यसरी नै पोख्नुहोला, तर रोएर चाहिँ नबस्नुहोला, बुझ्नुभयो नि?
हुन्छ।
फेरि किन रुनु भयो त? किन रुनु भयो? नरुनु। 3 महिनाकी सुत्केरी हुनुहुन्छ, श्रीमानले छोडेर गइसक्नु भयो, भएको पैसा पनि लगेर जानुभयो। यस्ता पनि श्रीमान हुन्छन् यो संसारमा, यस्ता पापी मान्छेहरू पनि छन् दर्शक महानुभावहरू, जसले यस्तो बिजोग पारेर गएको छन्। कमसेकम बच्चा हुन्जेल, बच्चा हुर्किन्जेलसँगै बसिदिए पनि उहाँलाई सजिलो हुन्थ्यो, काम गरेर खान सक्नुहुन्थ्यो, तर त्यो अवस्था पनि छैन, यो अवस्थाको छ। हामी यो भिडियोलाई फलोअप गरिरहनेछौँ। दर्शक महानुभावहरू सक्नुहुन्छ सानो सहयोग गरिदिनु होला। बाँकी अर्को भिडियोमा प्रस्तुत गर्छौँ। आजलाई यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।